नमस्ते, म यहाँहरूको साथी सिलु आज पनि एक कप चिया लिएर यहाँहरूसँग एकछिन केही कुरा गर्न मन लागेर आएकी छु। आज मलाई थोरै मात्र भए पनि कुरा गर्न मन लागेको विषय चाहिँ वुमेनको फाइनेन्सियल लिटरेसी त जहिले पनि मेरो आफ्नो विधा नै थियो, त्यही हो। As a researcher of financial literacy, as a family scientist, as a mother, so many रोल्सबाट नै वुमेन र फाइनेन्स एकदमै नजिकैबाट आइरहने कुरा हो। तर आज यी सबैभन्दा पर यी सबैलाई छेउमा राखेर चाहिँ आज म इन्सुरेन्सको बारेमा कुरा गर्न लागिरहेको छु। जब पनि हामीले इन्सुरेन्सको कुरा भन्छौँ नि, त्यतिखेर भन्न साथ चाहिँ what I have seen in people is, oh my God, हो न हो चाहिँ त्यो मान्छेले चाहिँ लाइफ इन्सुरेन्सकै कुरा गर्नलाई, लाइफ इन्सुरेन्स भनेको चाहिँ लाइफ गएपछि अथवा चाहिँ आफू माथि गएपछि मात्र पाइने कुरा हो, त्यही भएर चाहिँ I am not comfortable to talk about those stuff, that's not in my priority भन्ने त्यो किसिमको एउटा हिचकिचाहट, त्यो अनुसारको ब्याक भएकोहरू मैले देखेको छु थुप्रैचोटि। र many people who have been working in this field also, they have shared the same stories. हामी लाइफ इन्सुरेन्स त भन्नै हुँदैन, हो न हो, त्यो मान्छेले भिडाउनै आयो, किनाउन आयो भन्ने परिपाटी छ भन्ने बुझिन्छ। म आफैले पनि आजभन्दा 3 दशक अगाडि चाहिँ झन्डै 30-32 वर्ष अगाडि मेरो जुन बेलामा बिहा भएको थियो, मेरो श्रीमान चाहिँ नेपालमा युनाइटेड इन्सुरेन्समा काम गर्नुहुन्थ्यो। तर मैले त्यति बेलामा धेरै केही पनि बुझेको थिइनँ इन्सुरेन्सको बारेमा। यति मात्र थाहा थियो कि मान्छे अब आफू मृत्यु भनेदेखि चाहिँ उसको परिवारहरूले पाउने फाइनेन्सियल राहत हो भन्ने मात्र बुझ्थेँ मैले। भनेपछि अहिले जीवनका यति वर्ष चाहिँ बाहिर बिताउँदा र हामी थुप्रैजना चाहिँ देश बाहिर छौँ, परको देशमा बसेका छौँ। यहाँ बस्दा चाहिँ धेरैचोटि चाहिँ कतिचोटि देखिन्छ, सामाजिक सञ्जालमा पनि देखिन्छ, आफन्तले चिने जानेको पनि देखिन्छ कि many people they are in such a दुःख लाग्दो स्थितिमा पुगेको हुन्छ कि गोफन्डको लागि गरिरहेको देखिरहेको हुन्छ। कुनै एकदमै अप्रत्याशित नकुरेको कुराले, जस्तो कसैकोमा डेथले गर्दा, कसैकोमा डिभोर्सले गर्दा, कसैको चाहिँ डिजिज 3 Ds भनिन्छ नि, कसैको चाहिँ ऋणले, कसैको डेथले, कसैको डिभोर्सले, कसैको डिसेबिलिटीले, यो कुराहरूले गर्दा चाहिँ कतिजनाको मान्छेमा चाहिँ एकदमै त्यो भइरहेको फ्यामिलीको एउटा के भन्छ त्यो फाइनेन्सियल स्ट्याटस हुन्छ, लेभल हुन्छ, त्यसमा चाहिँ टोटली अपसाइड डाउन परिवर्तन आएको देखिन्छ। तर त्यस्तो आएको खण्डमा चाहिँ are they prepared? Especially I'm addressing this to women, women like me as mothers, होइन, कसैको छोरी, कसैको बुहारी, कसैको आमा, त्यो वुमेनहरूलाई सोध्न चाहन्छु कि यदि जीवनमा केही भइपरि आएको खण्डमा are you prepared to face that? किनभने मैले केही नबुझे पनि मेरो लागि चाहिँ इन्सुरेन्स भनेको it's like mother हुन्छ नि, आमाले सानो बच्चाहरू घरमा छ भने she ensures whether they are fed or not, उनीहरूले बच्चाहरूले राम्रोसँग खाएको छ कि छैन, राम्रोसँग जाडो गर्मीमा मौसम अनुसारको राम्रो लुगा लगाएको छ कि छैन, राम्रो स्कुल गएको छ कि छैन, घरमा आएर राम्रो रेस्ट गरेका छ कि छैन। If you think from the eyes of mother, she ensures that her children are well taken care of. र मेरो लागि चाहिँ अहिले आएर भनौँ न यो लामो समयदेखि एज अ फाइनेन्सियल रिसर्चर काम गरिरहँदा म युनिभर्सिटी लेभलमा पनि फ्यामिलीको फाइनेन्सियल म्यानेजमेन्टको कोर्सहरू पढाउँछु। आफै पनि घरमा हामी हरेक वुमेनले चाहिँ घरमा आफ्नो पैसा कसरी परिचालन गर्ने, कसरी के गर्ने, भइपरेकाहरूमा कसरी चलाउने, कसरी छाक टार्ने, यो सबै कुराहरू त हामीले त गर्नु परिरहेको हुन्छ भने, तर when it comes to the formal education अथवा formal conversation, women feel that women have seen that women they do not feel comfortable to talk about it. मेरो उहाँले हेर्नुहुन्छ, उहाँलाई थाहा छ। र it's such a sad, it's such a unfortunate त्यो सिचुएसन छ हाम्रो सोसाइटीमा कि किनभने कति कुरामा चाहिँ I wish they have taken charge of knowing their finance, they have taken charge of their own life. र इन्सुरेन्सकै सानो कुरा गर्दा पनि मैले आफैले पनि कुरा गर्दा पहिला त भनिहालेँ नि, फाइनेन्सियल लिटरेसी मेरो आफ्नो एरिया हो, यो पारिवारिक अध्ययन विज्ञान मेरो आफ्नो विषय हो, मेरो पिएचडी नै त्यसैमा हो। पिएचडी नै नभए पनि एज अ आमा, as a mother, as a woman त I have to deal with money every single day. त्यही भएर यही परिसरमा, यही क्रममा चाहिँ मैले जब विदेशमा बस्दा यी फ्यामिलीहरूदेखि नि उनीहरूले स्ट्रगल गरिरहेको देखेँ। राम्रो चलिरहँदा त सबै कुरा ठिकै छ, सधैँ एउटै वेदर हुन्छ भन्ने छैन जीवनमा, कहिलेकाहीँ ट्रिपल डी भनिन्छ नि, कसैकोमा अप्रत्याशित डेथ आउँछ, कसै असामयिक रूपमा नै कोही बित्नुहुन्छ, कहिले डिसेबिलिटी आउँछ, रोगले आउँछ, डिजिज आउँछ, कहिले डेथ हुन्छ, ऋण लाग्छ, जबलेस हुन्छ मान्छे, र कहिले डिभोर्स हुन्छ, रिलेसनसिप उस्तै गरी चल्दैन। यो कुराहरू आएको खण्डमा are you prepare to live the same lifestyle that you have been living? This is my question to you. र if you are mothers, होइन, र तपाईँ नै आफ्नो घरमा चाहिँ ब्रेड विनर हुनुहुन्छ भने, तपाईँले नै कमाएर ल्याउने हुनुहुन्छ भने, विदेशमा हामी धेरैजनाको ड्युअल इन्कम नभइकन, हस्बेन्ड र वाइफ दुवैजनाले काम नगरिकन घर चलेको त्यति पाइँदैन, गाह्रो हुन्छ। तर त्यो बेलामा यदि one of your partner dies, होइन, भनेदेखि त्यो घरको त सबै कुरा त एउटा उथल पुथल आउँछ नि। झन् बच्चाहरू छन् भने त त्यसमा त उनीहरूलाई त कसरी उस्तै लाइफस्टाइल दिएर राख्ने त? डेथ मात्र भन्दिनँ, कहिलेकाहीँ डिसेबिलिटी हुन्छ, कहिलेकाहीँ डेथ हुन्छ, कहिलेकाहीँ ले अफ भएर चाहिँ आफ्नो आइरहने इन्कम रोकिएको हुन्छ। त्यस्तो भइपरि आएको बेलामा चाहिँ के गर्ने त भनेर एकैचोटि आत्तिनुभन्दा चाहिँ सबैभन्दा पहिला चाहिँ आफूले के गर्न सकिन्छ भनेर सानो फाइनेन्सियल डिसिजनहरू पनि आफ्नो हातमा लियो भने चाहिँ we can like take care of many things. र त्यस्तो भइपरि आएको बेलामा हामी चाहिँ स्ट्रेस हुनु पर्दैन। र यो कुरा चाहिँ when I was working with women all across North America, over 560 women एन्टरप्रेनर्सहरूसँग कुरा गर्दा, उनीहरूको कामकोमा गर्दा, even though they are in the like field of starting their own business, doing their own business, but still when it comes to making financial decision, you're not very confident. र रिसर्चले पनि त्यही भन्छ, 3.8 million North अमेरिकाको वुमेनहरूको चाहिँ थर्ड ग्रेडरको फाइनेन्सियल लिट्रेसी लेभल छ अरे। म पनि त्यसैमा पर्छु, थर्ड ग्रेडरमै पर्छु। तर पनि जब हामीले स्वीकार्छौँ नि, मलाई थाहा छैन भनेपछि चाहिँ जीवनले हामीलाई सिक्ने मौकाहरू अगाडि आउँछ। र सबै कुरा मलाई थाहा छ, मैले सबै जानेछु भनेदेखि मान्छेलाई त्यो एउटा बिर्को लागेको हुन्छ र केही सिक्न पाउँदैन। त्यही भएर चाहिँ मैले त्यही आफूले मैले नजानेको कुरा सिक्न चाहेको भएर चाहिँ पढ्दै आएँ, पढाउँदै आएँ र व्यवहारमा पनि प्र्याक्टिस गर्दै आएँ। र यसै क्रममा चाहिँ 2022मा मैले I have taken मेरो आफ्नो पनि एउटा लाइफ इन्सुरेन्स लिएँ। आफ्नो लाइफ इन्सुरेन्स लिएको मतलब चाहिँ make sure that like the savings that I'm making towards that sum that goes towards the investment. मैले आफूले थोरै पनि बचाएको पैसा इन्भेस्टमेन्टमा गइरहेको छ, I can track that money, how it is growing भन्ने गर्न सक्छु। र when if time comes, मलाई केही भएको खण्डमा पनि, मैले जिउ त्यस्तै गरी चल्न नसकेको खण्डमा पनि मेरो लङ टर्म केयर पनि कभरेज हुन्छ। र यदि म नरहे नै पनि चाहिँ त्यो मनी त यसै पनि मेरो बच्चाहरूलाई, मेरो बेनिफिसियरीहरूलाई नै जाने हो। भएको बेलामा मैले चलाउन सक्छु, त्यो ग्रोथ ट्र्याक गर्न सक्छु, चाहेको बेलामा निकाल्न पनि सक्छु भनेदेखि, तर नहुँदा चाहिँ मलाई परेको बेलामा कभर पनि गर्छ। वेयर I'm losing, मेरो त लस त कतै छैन। त्यही कुरा चाहिँ हामीले ब्याङ्कमा राख्ने भनेर ब्याङ्कमा राख्दा हामीलाई त्यही रिटर्न दिइरहेको हुँदैन कुनै पनि। त्यो यहाँ त ब्याज आउने भन्ने हुँदैन नेपालको जस्तो। त्यसको साथै चाहिँ तपाईँलाई परेको बेलामा चाहिँ त्यो मनीले चाहिँ हाम्रो एक महिना पनि नपुग्ने हुनसक्छ। त्यसले गर्दा एसेन्सियल फर स्पेसली वुमेन भन्न चाहन्छु to think, to start the conversation in your home. र यदि तपाईँको आफ्नो इन्स्योर्ड हुनु छ भने, मैले भने नि, मदर्स are इन्स्योरर्स। मदरले चाहिँ सबै, ल म आज बाहिर निस्किनु छ, म अफिसै जानु छ भने मेरो बच्चाहरूलाई खाना तयार पारेको छु, टिफिन तयार पारेको छु, उनीहरूलाई न्यानो लुगा तयार पारिदिएको छु, अथवा म अहिले भए पनि नभए चाहे घरबाट 6-7 घन्टा बाहिर भए पनि मेरो छोराछोरी वेल टेकन केयर अफ छन् भने त्यो गर्छौँ भने चाहिँ यदि लाइफले हामीलाई विषम परिस्थिति आएको बेलामा हामी बाबा आमा मध्ये एकजना नभएको खण्डमा चाहिँ हाम्रो साना छोराछोरी छन् भने कसरी ह्यान्डल गर्लान् भनेर त्यो कुरालाई इन्स्योर गर्नु भनेको चाहिँ it's not a choice parents सोच्छ भने it's a responsibility. It's a responsibility. I'm repeating it once again. पहिलामा हुन्छ नि, कतिले भन्नुहुन्छ नि, मेरो त छोराछोरी छैन, म आफू सिङ्गल छु। त्यतिखेरमा भन्दा चाहिँ you're lucky because age counts. The young you are, त्यो प्रिमियम लेभल एकदमै कम हुन्छ। The older you get, त्यो प्रिमियम हाई हुन्छ। कतिपयमा चाहिँ पैसा छ भनेर मात्र पनि तपाईँले चाहिँ इन्सुरेन्स गर्न पाउनुहुन्छ भन्ने पनि त छैन नि। हेल्थको इस्युहरू आउन सक्छ समय उमेर बढ्दै गर्दा र जुन बेलामा चाहिने हुन्छ त्यो बेलामा नहुन पनि सक्छ। अब यही कुराहरू चाहिँ मैले insurance also is a part of financial literacy journey, त्यो भएर कुरा चाहिँ मैले आफूले सिकेको कुरा अरूलाई पनि सिकाउनको लागि मैले आफ्नो त लाइफ इन्सुरेन्स लिएँ लिएँ, but at the same time चाहिँ I took the license of life and health इन्सुरेन्सको आफूले पनि लाइसेन्स लिएँ, किनभने त्यसले गर्दा एक त मलाई बुझ्न सजिलो भयो, पढ्न सजिलो भयो र एट the same time चाहिँ I would be able to help many people who needed help भन्ने भयो। त्यही भएर a person who is passionate about women's financial independence, women's financial journey, financial literacy को बारेमा छ भनेदेखि त्यो कुरा चाहिँ आफ्नो बालबच्चालाई सिकाएको कुरा, आफ्नो वरिपरिलाई सिकाएको कुरा, आफ्नो साथीभाइ, इष्टमित्र र जसलाई निड भएको बेलामा सिकाउन चाहेको कुरा चाहिँ that is my area, that is my passion. र when I started working in the field of insurance as well, I must share a very crazy examples that many people question that what am I doing, as if I'm doing something very नराम्रो कुरा गरेँ जस्तै गरेँ। आमै त्यत्रो पढेको मान्छेले पनि, त्यत्रो पिएचडी गरेर पनि लाइफ इन्सुरेन्स बस्ने। So that doesn't make any difference to who I am. मेरो डिग्री कतै पनि जाँदैन, मैले पढेको कुरा कतै जाँदैन, मैले जानेको कुरा, कमाएको कुरा, मेरो आर्जन गरेको, मेरो आफ्नो जे एउटा अस्तित्व, एउटा नाम अथवा चाहिँ एउटा जे छ त्यो त कतै जाँदैन। तर that tells so much about the person who has question that आमै तपाईँले पनि इन्सुरेन्सको कुरा गर्ने, they should have seen that के गर्न सकिन्छ त, how can I take care of my home, how can I protect my family if something happens भनेर त्यो अपर्च्युनिटी, त्यो सिक्ने, त्यो गर्ने मौका पाएको बेलामा how can I help भनेर लिन पाउने बेलामा चाहिँ मान्छेले चाहिँ होइन होइन मेरो त अलरेडी छ, I don't want to talk about it भनेपछि मान्छे कसरी पछाडि निस्किन्छ र I feel like laughing र I can see that okay उहाँले पनि, उहाँको पनि उहाँले हेर्नुहुन्छ यो कुराहरू, त्यही भएर she doesn't feel comfortable to talk about it अथवा many times he doesn't feel comfortable to talk about it. यही कुरामा क्रममा चाहिँ थुप्रै मान्छेहरूसँग आज मैले इन्सुरेन्सकैमा कुरा गर्न चाहेँ। इन्सुरेन्सको कुरामा गर्दा चाहिँ मैले थुप्रै फ्यामिलीहरूमा पाएको केही चाहिँ एकदमै भेरी भेरी कमन त्यो प्याटर्नहरू, रिस्पोन्सहरू चाहिँ यहाँहरूलाई सेयर गर्न चाहन्छु। धेरैजनाले चाहिँ के भन्नुहुन्छ, ओ my God, अहिले पैसा छैन, यस्तो दुःखमा गइरहेको छु, मेरो त यति एकैचोटि भएको छ, जब पनि छैन मेरो, उनको पनि त्यति राम्रो कमाइ छैन, मेरो पनि छैन, बच्चाहरूको खर्च यति बढिरहेछ, पैसा छैन। जति जे जे वर्डले घुमाइ फिराइ गरे पनि अहिले we don't have money. मान्छेलाई पुगेर त कहिले पनि आएको हुँदैन, चाहे त्यो वर्षको 30,000 कमाउने मान्छे होस्, 50,000 कमाउने होस् अथवा 2,50,000 कमाउने मान्छे होस्, मान्छेलाई जहिले पनि पुग्यो भन्ने समय कहिले पनि आएको हुँदैन। र मान्छेले चाहिँ जबसम्म आफ्नो प्रायोरिटी छुट्याउँदैन नि, त्यतिखेर चाहिँ उसलाई त्यो राइट टाइम कहिले पनि आएको हुँदैन। र कतिजनाले भन्छ no I will do it later, अलिक बुढाबुढी भएपछि, अलिक पछि भएपछि गरौँला। तर when you time doesn't wait for us होइन, हामीलाई कुन बेलामा के हुन्छ भने त रोकिर कुरेर राखेको हुँदैन नि त, म सबै कुरा गरिसक्छु अनि चाहिँ मलाई रोग लाग्छ अथवा अनि चाहिँ मेरो परिवारमा के पर्छ भन्ने त हुँदैन। We never know कुन बेलामा के हुन्छ थाहा हुँदैन, त्यही भएर हामी भोलि भोलि भन्छौँ। र अनि धेरैले अर्कोले भनिसकेपछि ए मेरो त जबले छ, म राम्रो खतरा जब गर्छु, म चाहिँ चाहे आइटीमा गर्छु अथवा यसमा गर्छु, यो गर्छु त्यो गर्छु, मान्छेको कस्तो इगो बोलिरहेको हुन्छ त्यतिखेर। त्यतिखेर चाहिँ rather than knowing, like, do they know, do you know how much coverage you have? कामको छ अरे, ल कामको त छ अरे, तर काममा भनेको त you are someone who is replaceable. तपाईँ आज त्यो काममा हुनु भएन, के गर्न सक्नु भएन अरे, बिरामी पर्नुभयो अथवा चाहिँ के भएर तपाईँ लाइफबाटै जानुभयो भने त्यसमा अप्लाई गर्ने त सयौँ मान्छे हुन्छन्, तपाईँको ठाउँमा आउने हजारौँ मान्छे हुन्छन्। र त्यसले गर्दा चाहिँ त्यो खालि मान्छेको इम्प्लोइको मायाले होइन कि त्यो नम्बरको, they are just protecting the worker in that company. र हामी मध्ये धेरैले चाहिँ मेरो कामको छँदैछ भनेर त्यो कामको ठुलो धाक लगाइरहेको हुन्छौँ, त्यो मनमा एउटा देखाइरहेको हुन्छौँ। र तर कहिलेकाहीँ त्यही काम मात्र पनि जन्मभरि गरिन्छ भन्ने छैन, सर्टेन टाइममा गएर त्यो काम पनि छुट्न सक्छ, कि लेअफ हुनसक्छ, किनभने काम मन नपरे छोडिन सकिन्छ, अथवा चाहिँ सर्टेन इयर भए चाहिँ वान हेज टु रिटायर। तर त्यो बेलामा त्यो कामको त भइरहेको हुँदैन नि। So that is one of the question. र अर्को चाहिँ के भनेदेखि कतिको कभरेज छ त, is that a term, अथवा चाहिँ कतिको चाहिँ कभर हुन्छ भन्ने बुझिसकेको पनि हुँदैन। र अनि अर्को एउटा चाहिँ के भन्छ भने it's such a depressing topic, insurance भन्नासाथ मान्छे माथि गएपछि त्यो हुने कुरा न, I don't want to talk about it. बल्ल बल्ल त एक दिन आएको हुन्छ यस्तो बारेमा कुरा गर्नु छ भने चाहिँ हामीमा एउटा पन्छाइरहने प्रवृत्ति हुन्छ कि गरौँला गरौँला भन्दै भन्दै we have seen many people गरौँला भन्दा भन्दा नभएर चाहिँ कुनै लाइफ ह्यापनिङ परेर, स्पेसली म पनि अहिले टेक्ससमा बस्छु, डालसमा बस्छु र एभ्री स्टेटमा कुनै न कुनै गोफन्डहरू देखिरहेको हुन्छ। It's such unfortunate. अस्ति भर्खर मात्र पनि एउटा यङ केटा स्टुडेन्ट, उसलाई उपचार गर्ने पैसा नहुँदा चाहिँ गोफन्ड गरिरहेको देखेको थिएँ। कसैको डेड बडी लानको लागि गोफन्ड, कतिको चाहिँ हस्बेन्ड बित्दा अथवा वाइफ बित्दा चाहिँ कसरी ह्यान्डल गर्ने भनेर GoFund. Possible to put fund in each of those GoFund requests. You feel, even though you feel so guilty not doing that, तर त्यही कुरालाई जब हामी सक्छौँ नि, सकिरहेको बेलामा चाहिँ महिनाको जम्मा एक दुई एकचोटि बाहिर खाने पैसा अथवा चाहिँ एक कप कफीको पैसाले चाहिँ केही नभए पनि टर्म इन्सुरेन्स मात्र लिन सकिन्छ। त्यसले गर्दा एटलिस्ट म भएन भने मेरो परिवारले दुःख पाउँदैन भन्ने हुन्छ नि। त्यो सोचाइ हामी ठुल्ठुलो कुरा किन्छौँ, एकदम हरेक पार्टी पछि चेन्ज गर्नलाई राम्रो साडी किन्छौँ, राम्रो कुर्ता चाहन्छौँ, राम्रो ड्रेस किन्छौँ, राम्रो सुज किन्छौँ। Our closets are full of many नचाहिने लुगाहरूले भरिरहेको हुन्छ। कहिले हामी एक लाइफमा पनि लाउन नसक्नेले भरिरहेको हुन्छ। गहना किन्छौँ, मेकअप किन्छौँ भनेदेखि, but we feel so hesitant when it comes to taking care of our own life and getting either term insurance that costs like $20-30 per month, as little as that, र कुनैमा चाहिँ हामीले लाइफ इन्सुरेन्स जसमा चाहिँ हामीले जस्ट लाइफ मात्र कभरेज हुने होइन, कुनै बेलामा हामीलाई के भएको कुरामा लङ टर्म कभरेज मात्र होइन कि हाम्रो मनीलाई चाहिँ ग्रोथ पनि भइरहेको हुन्छ, इन्भेस्टमेन्टमा पनि लगाइरहेको हुन्छ। र यो कुराहरूलाई चाहिँ हामी धेरैजना वुमेनहरूले मैले भेटेकोमा देखेको, मेरो उहाँले गर्नुहुन्छ भने एकदम proudly, we feel so proudly that मेरो उहाँले गर्नुहुन्छ। त्यो भनेको प्राउड हुने कुरा होइन। Yes, you can take care of it, you can work on this, you can be informed about this, but at the same time, you can teach your उहाँ टु। उहाँलाई पनि त हेल्प गर्न सकिन्छ आफूले गरेर। उहाँले के के गर्नुभएको छ उहाँले हेरेको मात्र होइन कि आफूले गरेको कुराले उहाँलाई पनि कुनै कुरामा हेर्नु है, मैले गरेको कुराले यस्तो बेटर भएको छ, हाम्रो इन्भेस्टमेन्ट भएको छ, म कभर छु, यहाँलाई कभर छ भने त्यो कुरा उहाँलाई सेयर गर्ने बानी बनाउनु पऱ्यो, rather than waiting and not knowing that how is your financial thing running. र अन्तिममा एउटा के पनि भन्न चाहन्छु भनेदेखि जोहरूलाई मैले आफ्नै पनि जो नजिकको भनेको मेरो साथीभाइहरूलाई समेत पनि जसले चाहिँ they have known me inside out, उहाँहरूलाई पनि जब it comes to talk about the insurance अथवा फाइनेन्सको गर्न साथ चाहिँ मेरो आफ्नो इच्छाको विषय मात्र नभएर यो चाहिँ हामीले एभ्रिडे घरमा गर्नुपर्ने परिचालन गर्ने कुरा भने एभ्री कुरा बिर्सेछ मान्छेहरूले, हो न हो, she has some motive to talk to us भन्ने किसिमको गरेर आएको मैले आफैले पनि देखेको छु। र they are hesitant to make a decision to spend even $100 for bettering themselves. आफूलाई बेटर हुने कुरामा, एउटा किताब किन्नमा, आफूलाई बेटर हुने कुरामा, एउटा कुनै प्रोग्राम किन्नमा अथवा चाहिँ कुनै कोर्स किन्नमा चाहिँ मान्छे they feel so hesitant to spend money, whereas they have been paying like hundreds of dollars, thousands of dollars to buy the brand name shoes, brand name clothes and whatnot. So it's such an unfortunate thing. र वुमेनको गहना भनेको त आफूले जानेको कुरा, यो शक्ति भनेको आफ्नो ज्ञान हो, चाहे त्यो मा दुर्गा किन नहोस्, सरस्वती किन नहोस्, लक्ष्मी किन नहोस्, आफ्नो पुँजी भनेको त आफूले कमाएको जानेको सिपको कुरा हो। र त्यो कुरा सबैलाई सेयर गर्नु सक्नु नै that is being a woman, a mother, ensuring that everyone is well taken care of. र आज यति भन्दै चाहिँ जो जसले तपाईँहरूले पनि आफ्नो लाइफमा यदि कोही मान्छेले चाहिँ इन्सुरेन्सकै सेक्टरमा अथवा फाइनेन्सियल सेक्टरमै काम गरिरहनु भएको छ भने तपाईँसँग कोहीले कुरा गर्न आउनुभयो भने don't be hesitant in, त्यसको साटो चाहिँ बरु बी ओपन, के छ त भने आफूलाई थाहा भएको थाहा नभएको कुराहरू सोध्नुहोस्, त्यो मौका लिनुहोस्, किनभने that encourage the other person, at the same time you will be benefited by that too. किनभने हाम्रो नेपालीमा पनि कति परिपाटी छ नि, मेरो त्यति धेरै धन सम्पत्ति नै छैन, फाइनेन्सियल एडभाइजर राख्नुपर्ने भनेर। जसको छैन उनीहरूलाई त हेल्प हुन्छ, किनभने जसले अलरेडी जानिरहेछ, अलरेडी त्यसमा काम गरिरहेको हुन्छ, they have some resources, they have some knowledge that they can share that to you र you could be benefited to take care of your own finance भनेपछि त्यसको उल्टो चाहिँ होइन होइन मेरो छैन, त्यही भएर त्यो मान्छेले चाहिँ एक्स्ट्रा के गर्न आयो भने त्यसको मतलब आफूले आफूसँगै बिलिभ नहुनु, आफूले आफूसँगै भर नहुनु। कसैले केही कुरा नचाहिने कुरा नै बिकायो भन्दामा तपाईँले किन्नुहुन्छ त? किन्नु हुँदैन। जब फाइनेन्सियलको कुरा आउँछ भनेदेखि आफू जति इन्फर्मड हुनुभयो नि, त्यत्तिको तपाईँलाई डिसिजन गर्न सजिलो हुन्छ। त्यही भएर those people who have been working in the financial industry, जसले त्यसभन्दा पनि स्पेसली कसैले चाहिँ यदि इन्सुरेन्सको फिल्डमा काम गरिरहनु भएको छ भने तपाईँहरूलाई चाहिँ मेरो आफ्नो तर्फबाट पनि तपाईँलाई एकदम नमन छ। स्पेसली वुमेनलाई भन्न चाहन्छु, किनभने तपाईँहरूले यसको कुरा बुझ्नुभयो भने आफ्नो परिवार बलियो गर्नुहुन्छ। रिसर्चले पनि त्यही भन्छ कि if woman is educated, she educates the entire family. र साँच्चीकै रूपमा फाइनेन्सियली लिटरेट भएको वुमेनको घरमा, एजुकेटेड वुमेनकोमा छ भने बच्चाहरूले राम्रो शिक्षा पाएको हुन्छन्, परिवारको फाइनेन्सियल स्थिति बलियो हुन्छ र उनीहरूलाई केही भइपरि आएको खण्डमा, वान अफ the spouse भएको नभएको खण्डमा पनि घरको स्थिति डामाडोल हुँदैन, सडकमा आएर चाहिँ गोफनको रूपमा मागिनु पर्दैन। त्यसले गर्दा चाहिँ when you are still in a good health, जब आफूले डिसिजन गर्न सक्नुहुन्छ, आफै काम गरिरहनु भएको छ, आफैले नै के राइट के रङ भनेर निर्णय गर्न सक्ने त्यो मेन्टल्ली त्यतिको स्टेबल अवस्थामा हुनुहुन्छ भने त्यो बेलामा I dare you to learn about financial matters. Take it in your control. र इन्सुरेन्स चाहिँ लिनुभएको छैन भने women, please do take a life insurance for yourself, but making a informed decision. यति भन्दै आजको यो टक एकछिन यहीँ राख्छु। र if you have any questions, मैले जानेको कुरा मैले केही सेयर गर्न सक्छु आफ्नो अनुभवले अथवा मैले पनि सिक्दैछु यही जर्नीमा थाहा भएको कुरा चाहिँ, if you want to talk more about it, you can always connect to me. Right, have a good day.